पर्सनालिटी नै तिम्रो बिलिफ सिस्टम, आइडियोलोजी, पर्सनालिटी नै चेन्ज हुँदै जान्छ नि त। स्पेसली तिमीले भने जस्तो यङ एजमा जब कलेजबाट भर्खर निस्किरहेको छ, नाइभ होइन, अब त्यतिखेरदेखि जहिले पनि सुनिरहेको हो, लाइक पक्न त ठुलो भएपछि बुझ्छस्, ठुलो भएपछि बुझ्छस्, अनि के बुझ्छु, यही त हो नि त जस्तो लाग्छ नि त। बुझ्ने भइसक्यो म। तर अहिले हेर्ने हो भने 10 वर्ष अगाडि त इडियट थियौँ, स्टुपिड नै थियौँ जस्तो लाग्छ, कति लाइक म्यासिभ वेमा नि त। Not saying कि अब मैले अहिलेको 20 वर्षको केटाहरूसँग कम्पेयर गर्ने होइन कि, तर जो 20 वर्ष छ ऊ 10 वर्षपछि कम्प्लिटली डिफ्रेन्ट वे, डिफ्रेन्ट पर्सपेक्टिभले, एभ्रिथिङ डिफ्रेन्ट वेले हेर्छ। अफकोर्स एक्सपिरियन्सेसहरू एड अप हुँदै जाँदाखेरि। सो अराउन्ड यो टाइम जुन एकदम important time of your life हो, जुनमा चाहिँ तिमी अहिले भनौँ न एउटा क्रस रोड जस्तोमा छ कि अब कुन बाटो लिने अब डिसाइड गर्न लागेको छौ कि तिमीले। अनि तिमीले जुन बाटो त्यो ट्वेन्टिजमा लिन लागेको छौ, 21, 22, 23 वर्षमा लिन लागेको छौ, त्यसपछि त्यो बाटो गएको गइ हुन्छ। अनि 30 वर्ष, 35 वर्ष, 40 वर्ष पुग्दाखेरि तिमी त्यही बाटो नै हिँडिरहेको छौ, जस्ट डिफ्रेन्ट डेप्थमा। त्यहाँबाट युटर्न गरेर आएर अर्को बाटो लिनु भनेको चाहिँ गाह्रो हो क्या, त्यो अलमोस्ट क्लोज टु इम्पोसिबल हो। सो त्यो डिसिजन मेकिङ पोइन्टमा चाहिँ कस्तो कुराले हामी इन्फ्लुएन्स भइरहेछौँ, र इन्फ्लुएन्स मात्र पनि होइन इन थट्स, तर कस्तो kind of the kind of person you are becoming, तिमीले डिसिप्लिन कल्टिभेट गरेको गरेन, तिमीले स्किल्स अक्वायर गरेको गरेन, तिमीले बुझ्नुपर्ने चिजहरू बुझेको बुझेको, त्यो बेलामा there are दुई चारवटा बेसिक थिङ्स राइट हामीहरूको लाइफमा। टिनेज हुँदाखेरि तिम्रो डिफ्रेन्ट ड्युटिज हुन्छ होला, टिनेज सकिने बेलामा डिफ्रेन्ट ड्युटिज हुन्छ होला, यो अर्ली टु मिड ट्वेन्टिजमा डिफ्रेन्ट काइन्ड अफ रेस्पोन्सिबिलिटी आउँछ क्या, the responsibility to choose, to make better decisions in life. त्यो बेलामा त्यही दुई तिनवटा कुरा मात्रै इम्पोर्टेन्ट छ कि, दुई तिनवटा डिसिजन मेकिङ यो त्यो। र जब you're overloaded with so much information र तिमी डिस्ट्र्याक्ट भइरहेको छौ, I mean the kind of decisions you make will be different
Of course, 100%. अब it's like flying an airplane नि, होइन त?
है।
Your decision making is everything. It's same like that. सबै कुरा ठिक छ, यताउता छ भने यो सेफली ल्यान्डेड। केही न केही त्यहाँ गडबड छ, पहिलादेखि नै त्यसको रेसिपी फर डिजास्टर भइरहेछ, एउटापछि अर्को कुरा बिग्रिरहेछ, अर्को पछि एक न एक दिन त त्यसले त्यसको त्यो लोड त देखाउनेवालामा छ। अनि अहिलेको era is the best era नै भन्छु म, तर यदि त्यो एरा बेस्ट छ भने त्यसको प्रब्लम्सहरू पनि फेरि त्यही लेभलको प्रब्लम्सहरू आउँछ क्या, जुन न्यू प्रब्लम्स आउँछ नि त।
न्यू प्रब्लम्स आयो।
डिल गर्न एकदमै इजी कुरा छ भनेर ब्लु प्रिन्टै अगाडि नै छ के गर्नुपर्ने हो भन्ने, तर चोइस हामी के के लिन्छौँ त, होइन? यो समयमा यो गर्नुपर्ने छ भनेर हामीलाई थाहा त छ, थाहा भएर मात्र त भएन, त्यो टाइममा त्यही गर्न सक्ने हामीसँग जागरण पनि त हुनु पऱ्यो नि त केही कुराको। सो त्यही हो, अब मोज गरौँ जस्तो लागिरहन्छ एभ्री टाइम। अनि यस्तै यस्तै सर्कलमा पुगिन्छ, यस्तै यस्तै डोबाटोहरूमा पुगिन्छ, यस्तै यस्तै क्रस रोड्सहरूमा पुगिन्छ जहाँ डिसिसन लिनै सकिँदैन क्या। अनि त्यो यता नि फर्किनु नसकेपछि उता नि फर्किनु नसकेपछि मान्छेलाई चाहिँ त्यो दुइटा डोरीमा झुन्डाइदिए जस्तो हुँदो रहेछ कि, अब यसको नि हुन सकिनँ, यसको नि हुन सकिनँ, सो म बिचमा ट्र्याप भएँ क्या। त्यहाँ चाहिँ अनि रङ रङ डिसिसन्सहरू लिन्छ।
तिमी त्यो कन्फ्युज स्टेजमा I think almost सबैजना हुन्छ होला त्यो यङ स्टेजमा हुँदाखेरि कहाँ गर्ने के गर्ने, त्यो when you're deciding कि कुन डिरेक्सनमा जाने भनेर, what was your confuse state like young हुँदाखेरि?
अब अनेस्टली स्पिकिङ यङको के कुरा गर्नु, हप्ताको तिनचोटि कन्फ्युज हुन्छु, तिनचोटि स्योर हुन्छु, अनि एक दिन टुवा हुन्छ, एक दिन के हो के हो, कन्फ्युज हो कि स्योर हो थाहा छैन।
अहिले पनि?
So that's the process of life, 7 days in a life, 7 days in a week होइन। 3 दिन कन्फ्युज, 3 दिन एकदम स्योर मैले भने हुन्छ, अनि एक दिन चाहिँ होइन खोइ के हो के हो यो लाइफ टाइपको। त्यो अहिले नै हुने कुरा हो, it's every day is routine. तर नाउ अहिले चाहिँ स्ट्रेन्थ छ कि अहिले चाहिँ एउटा मेन्टल स्टेबिलिटी छ कि जहाँ जहाँ जसरी सोच्न सक्छु यो कुराहरू कि यस्तै नै हो, यसलाई ट्रेजेडी तरिकाले नलिने, यसलाई कमेडी तरिकाले लिने हुन्छ नि, यसलाई स्याड नहुने क्या, यसलाई फनतिर लिने। लाइफमा चल्छ यस्तो कुराहरू, सबैलाई चलिरहेछ। अस्ति एकछिन हिँड्छु भनेर निस्केको थिएँ, अनि बाटो हिँड्न पर्ने भयो, बाटो हिँड्छु म आफै मजाले, अनि यताउता अब मास्क लाएर हिँड्ने हुन्छ, संसार हेर्दै हिँड्छु।
त्यति बेला रोड साइडमा एउटा सानो वर्कसप जस्तो थियो। अनि त्यो वर्कसपभित्र ठ्याक्कै उनीहरूको खाना खाने टाइम भइरहेको थियो, अनि खाना खाइरहेको थियो सबैजना। अनि तिन चारजना बच्चाहरू पनि थियो, सबैजना हाँसिरहेको थियो, हुन्छ नि, रमाइलो गरेर खाना खाइरहेको थियो। म त्यही बाटो पास भइरहेको छु, मेरो मुखमा क्या स्माइल आएको, ल कस्तो खुसी छ यार तिनीहरू, हुन्छ नि। र सानो वर्कसपमा बसेर दिनभरि बाइक बनाएको होला, तर आफ्नो परिवारसँग खाना खाइरहेछ, बच्चा बच्ची नि खुसी छ, होइन, श्रीमती नि हाँसिरहेको देखेँ। अनि I felt त्यो हुन्छ नि, कसैको आँखै नलागेको स्याहार यिनीहरूलाई टाइपको क्या क्या। अनि यस्तो यस्तो कुराहरूले चाहिँ मलाई नै रिमाइन्ड गराइदिन्छ क्या, यस्तो little things in life. Sorry, हजुरको पोइन्ट के थियो अरे? I get to that. के कुरा सोध्नु भएको थियो नि, म त्यो कहाँ पुग्दैछु कि राइडमा?
म पनि बिर्सेँ, म गफै गफमा।
जस्ट समथिङ लाइक के कुरा थियो कि इन्ट्रेस्टिङ।
कन्फ्युज स्टेटमा तिम्रो what was your confuse state like भनेर सोधेको।
राइट, कन्फ्युज चलि नै रहेको हुन्छ। अनि तर यस्तो सानो सानो कुराहरूले चाहिँ मलाई चाहिँ रिमाइन्ड गराउँछ कि कन्फ्युजनमै चलिरहन्छ, कन्फ्युजनमै चलिरहन्छ। When you're sure, you don't have the point being here. When you're sure, when you figure out, like figured it out, के हो रहेछ, okay, I figured life out, मेरो सेट के चलिरह्यो, I figured this out, guys, don't be here, just go to another planet or something, Mars SARS कता गयो हुन्छ। Because if you're living here, आफै हामी यहाँ बस्न चाहन्छौँ भने कन्फ्युजनले नै हामीलाई हाम्रो पर्पज फाइन्ड गर्ने स्ट्रेन्थ दिइरहेछ नि त। माइन्डमा कन्फ्युजन छ, जहिले दो बाटो चलिरहेछ, यो हो कि त्यो हो, त्यसले त हामीलाई सल्युसन आउँछ। नत्र एउटै कुरामा स्योर हो भने त हामी त लगाम लगाएको घोडा जस्तो भइहाल्यो नि, दायाँ बायाँ हेर्दै हेर्दैन नि त। सो I think त्यही नै हामीलाई पर्पज दिने चाहिँ यो सी ओल्ड पिपल कहिलेकाहीँ 90sमा हुन्छ, होइन, मेनली ग्रान्ड पेरेन्ट्सहरू हुनुहुन्छ नि, त्यो एजमा पनि they're waking up and they have a purpose के। खास त त्यति बेला झ्याउ लाग्नु पर्ने हो नि त, ए यही हो माया कति हेर्ने हुनुपर्ने हो नि त, बट स्टिल उठिरहेछ, गार्डनिङ गरिरहेछ, चिया खाइरहेछ, गफ दिइरहेछ, गफ सुनिरहेछ। उनीहरूले नि त एउटा पर्पज खोजिरहेको थियो नि एभ्री डे जिउनलाई। So I believe in that. Purpose चाहिँ के हो त मेरो? त्यसले चाहिँ अहिले कन्फ्युजन चाहिँ ठक्क लेभलमा चाहिँ ल्याइदिन्छ कि don't take it seriously, काम हो, जे चलिरहेछ चलिरहेको हुन्छ, just chill, enjoy the process. I hope I answered your question there.
Yeah, होइन।